ए, फुटबल खेल्दैछौ?
इन्जर्ड छु अहिले।
होइन, त्यो। हेलो, सबैजनामा नमस्ते छ है त। म फेरि पनि तपाईँहरूको बिचमा आइसकेको छु। सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने चाहिँ आशा लागिरहेछ है त। फेरि पनि म एउटा नयाँ भ्लगको साथ आइसकेको छु र आज भने चाहिँ यहीँनिर मेरील्यान्डमै रहनुहुने हेर्न सक्नुहुन्छ है त। मेरो पछाडि ब्याकग्राउन्डमा यहाँनिर साकेला डान्स भइरहेछ, साकेला नृत्य भइरहेछ भने चाहिँ आज चाहिँ मेरो यो छोटो भ्लग तपाईँहरूको बिचमा फेरि पनि लिएर आइसकेको छु। ए, सेवारो माइजू। ठिकै हुनुहुन्छ, आरामै? ए, हजुर, सन्चै छौँ। आरामै हुनुहुन्छ?
कार्यक्रमतिर लाग्नेछौँ।
म त यता पो आउनु मन लाग्यो।
जति पनि आउनुभएको छ, सबैजनाले साकेला अब नाच्नेछौँ।
हजुर। आजको साकेला कस्तो भइरहेछ त मामा? हजुर, राम्रो भइरहेछ। ए, रमाइलो भयो नि, होइन?
सबैजना एकसाथ हामी साकेला नृत्य प्रस्तुत गर्नेछौँ। ढोलेहरूलाई, आउनुभएका ढोले
यता मामाहरू पनि अब साकेलामा चाहिँ ए।
एकसाथ यो घेराभन्दा भित्र बसेर ढोल बजाइदिनु होला।
यता चाहिँ माइजू हो?
जति पनि
माइजू हो? अहो, सेवारो।
र हाम्रो
आरामै हुनुहुन्छ माइजू?
डान्सका सिलिहाङपा।
मौका पाइरहेको छौँ। यसलाई अझ मलजल गरेर निरन्तरता दिनुहुनुको लागि अझ जोड दिन चाहन्छु र यहाँहरूले गरिरहनु भएको पनि छ, त्यसको लागि यहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। यसरी नै निरन्तरता दिइरहनुहोला भन्दै मेरो धेरै महत्त्वपूर्ण भनाइ त केही छैन, सामान्य मेरो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नानालाई धेरै धेरै धन्यवाद। खेलिरहेको छौँ, जुन भूमिकाहरू गरिरहेको छौँ, त्यसमा त म आफै पनि यस डिकेआरओ ब्रान्च मेरील्यान्डलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेवारो, सेवारो।
म पनि 2 देखि 3 वर्ष भयो यस डिकेआरओ ब्रान्चमा
हो र? ठिकै हुनुहुन्छ? ए, यता कता बस्नुहुन्छ अनि?
हाम्रो साकेलामा उपस्थित भइरहेको छु।
ए,
उहाँहरूले मलाई यो वर्षेनी उद्घोषकको मौका दिइराख्नु भएको छ। त्यसको लागि म पनि मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पथरी D2मा नि?
अब भने हामी मन्तव्यलाई नै अगाडि बढाउनेछौँ। अब भने हामी हाम्रो केन्द्रीय सचिव एवं
होइन, कान्छी दिदी हामीसँगै हुनुहुन्छ? कान्छी आइसक्यो। आइसक्यो। जेठी चाहिँ न्युयोर्कमा।
हेरिसबर्गबाट पाल्नुभएका एमबी राईज्यूलाई।
न्युयोर्क। बुबु, हामी आज यहाँ चाहिँ यसो खिच्दै आएको छौँ, होइन? सेवारो, सेवारो पापा। सेवारो। ल, आजको चाहिँ यहाँ के कस्तो कार्यक्रम भइरहेछ त?
यहाँ चाहिँ हाम्रो बान्तावा राईहरूको, विशेष गरी राईहरूको महान चाड भन्छ यसलाई चाहिँ उँभौली साकेला। यसलाई चाहिँ एकदम भव्यताका साथ चाहिँ मेरील्यान्ड ब्रान्चले गरिरहेको छ। हाम्रो विभिन्न स्टेटमा विभिन्न ब्रान्चहरू छ, तीमध्ये यहाँ मेरील्यान्ड ब्रान्चले गरेको कार्यक्रम हो यो। यसमा चाहिँ हामी हेरिसबर्ग ब्रान्चबाट चाहिँ सहभागी हुन आएका थियौँ र एकदम राम्रो भयो, राम्रो भइराखेको छ र हामी धेरै खुसी छौँ। र यसमा साथसाथै सम्पूर्ण हाम्रो नेपाली भाषी जो जो हुनुहुन्छ, देश विदेशमा रहनुभएको सबैलाई हाम्रो राई बिकेआरए राई संस्थाको तर्फबाट मङ्गलमय हार्दिक उँभौली साकेला भन्न चाहन्छु।
ए, हुन्छ, हस्, हुन्छ।
बुबु त अब हामी सँगै पहिला हुनुहुन्थ्यो होइन,
हाम्रो मावदी माङ्पा
हजुर हजुर,
एक दुई वर्ष सँगै काम पनि गरियो।
यहाँ बसिरहनु भएको छ।
पहिला म यहाँ मेरील्यान्डमै थिएँ, अहिले चाहिँ म सरेर पेन्सिल्भेनियाको सिपन्सबर्ग एरियामा बस्छु र धेरै मिस गर्छु मेरील्यान्डलाई।
सबैजना हाम्रा इतिहासहरू हुन्। इतिहासहरूले जहिले पनि कदर गर्नुपर्छ। विशेष गरी आउने हाम्रो सन्तति, भोलिको पिँढीहरू, कमिङ जेनेरेसनलाई हामी विशेष आह्वान गर्न चाहन्छौँ।
ए हुन्छ, हामी पनि एकदम मिस गर्छौँ बुबुलाई। ल यता पापा ठिकै हुनुहुन्छ, आरामै, सन्चै कुशलै।
भोलि हाम्रो भाइ बहिनीले, नानीहरूले, नाति नातिना, नाति पनातिले हाम्रो इतिहास लेख्नुपर्छ।
ए नमस्कार। आज हाम्रो भनेको एउटा उभौली पर्व मान्छौँ। हाम्रो एउटा राई जातिले जस्तै यो वैशाखी पूर्णिमादेखिको हाम्रो एउटा पर्व मान्छौँ।
भोलि मास्टर गर्नु पर्यो, पिएचडी गर्नु पर्यो, पोस्ट ग्रेजुएट गर्नु पर्यो।
त्यही पर्वको लागि आज हाम्रो मेरील्यान्ड ब्रान्चमा भइरहेको छ।
र हामीले त्यही
हजुर,
यो भनेको हामीले अब जस्तै एउटा अन्न बाली छरेर एउटा त्यसमा केही किराफारा नलागोस् भन्ने खालको त्यो खालको हामीले अब जस्तै अब हेनखामा बगे भन्छौँ हामी, धरती र आकाशलाई भनौँ साँची राखेर हामीले आज कार्यक्रम गर्छौँ।
चाहन्छौँ, सम्पूर्ण ब्रान्चले, 10वटा शाखाले हामी त्यही चाहन्छौँ। तपाईँहरूलाई हामी जहिले पनि सम्मान गर्छौँ, कदर गर्छौँ, तपाईँहरूको शिक्षालाई हामी सम्मान गर्छौँ। अरू हामी यहाँनिर सम्पूर्ण भेला भएर आज ठुलो जनसङ्ख्या यहाँ ठुलो जमात हामीले देख्न पाएका छौँ।
र हामीले जस्तै प्राकृतिक पुजारी भन्छ हामीलाई होइन, हामी भनेको एउटा
यहाँहरूको समक्षमा हामीले
प्राकृतिक पुज्ने।
प्राकृतिकमा हामी रमाउने, जस्तै हामी खोला नाला भनौँ ढुङ्गा मुढासँग हामी रमाउँछौँ।
आफ्नो दुईटा शब्द राख्न पाउँदा धेरै खुसी लागेको छ। सधैँ पनि म आउँछु यहाँ।
र त्यही कारणले गर्दा आजको कार्यक्रम हाम्रो उभौली कार्यक्रम भएको छ हाम्रो मेरील्यान्ड ब्रान्चमा।
मलाई एक चिफ गेस्टको रूपमा मलाई निम्तो पर्सनली व्यक्तिगत रूपले बोलाउनुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ।
जस्तै भए पनि अब अरू अरू स्टेटबाट नआए पनि हाम्रो हेरिसबर्गबाट आइदिनु भयो, त्यसमा खुसी नै छौँ।
यहाँ जम्मा पाउँदा, घुम्न पाउँदा।
ए हुन्छ। अब चाहिँ भने म चाहिँ यता खानातिर लागिरहेको छु है त।
Listen me,
खानातिर अब यहाँनिर आज के के पाके त यहाँनिर साकेलामा भनेर
you gonna be tomorrow, you will be the great, great person tomorrow.
खानाको लाइनमा आइसकेको छु। सेवा र ए बाँगा
You have to be the graduate, you have to be the postgraduate, you have to be the PhD, you have to be the masters. यही भन्न चाहन्छु, तिमीहरूले हाम्रो इतिहास लेख्नु पर्यो। एमबी चामलिङले के गर्थ्यो, सुक्ताङले के गर्थ्यो, नर्बे रिकालुले के गर्थ्यो, भोलि तपाईँहरूले हाम्रो इतिहास लेख्नुपर्छ। र तपाईँहरूलाई अगाडि तपाईँलाई बाटो दिने, तपाईँहरूलाई हामीलाई सहयोग समर्थन गर्ने, तपाईँहरूलाई सहयोग गरिदिने हामीले कार्यभार हामीले आएका छौँ।
सेवा र म त यसो यहाँनिर सम्झना बिर्सना पो गरिरहेको छु त भिडियो। आजको के कस्तो छ त अनि मामा?
भोलि हाम्रो पनि कार्यभार तिमीहरूले सम्हाल्नु पर्ने हुन्छ।
दामी छ?
भोलि हामी रमाउला नरौला, हाम्रो बाटोमा तिमीहरू पनि लाग्नुपर्ने हुन्छ।
बुबु ठिकै हुनुहुन्छ? ल
यही म भन्न चाहन्छु।
के को रहेछ वाची बाजे?
र अनुशासित हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, नानीहरूले आफ्नो कल्चर।
कुखुराको हो।
भाइ बहिनीहरूलाई पहिला तयारी अवस्थामा
कुन तिम्रो नाम चाहिँ?
Rachna.
बस्न
हजुर है, काले नि होइन गोरे नि हो।
Kalini.
र जति पनि उहाँहरूले सिकाउनेहरू
के पो अरे?
Rachna.
Rachna.
Yeah.
अनि खाना चाहिँ बटुकोमा?
जम्मै छ। ढोलेज्यूहरू
अनि के भएर अनि व्रत हो?
अघि खाएको।
हेरिसबर्गबाट 3जना हुनुहुन्छ जस्तो लागेको थियो र मेरील्यान्डबाट पनि 4जना हुनुहुन्छ।
अघि खाएको। फेरि दोस्रो पटक हो यो चाहिँ?
हजुर?
यो चाहिँ दोस्रो पटक हो।
4 3 7जना ढोलेहरू
Second bowl.
सबैजना आइदिनु होला।
एकदम रमाइलो भइरहेको छ।
आज साकेलामा आइयो होइन?
हजुर, साकेलामा आएर एकदम रमाइलो भइरहेको छ। अमेरिकामा आएर पनि हेर्नु पाइयो साकेला नाच।
साकेलाको लागि होइन, अब आफ्नो संस्कार संस्कृति चाहिँ अमेरिकामा पनि हामीले जारी राख्नुपर्छ है।
हजुर। हजुर, एकदम एकदम रमाइलो भइरहेको।
केही छ त आजको विशेष भन्नको लागि केही छ?
आज भन्नको लागि भन्दा पनि अब यत्रो टाढो नेपालदेखि टाढो आएर पनि हेर्नु पाइरहेको छु होइन, त्यही छ अरू त खास।
त्यसमै धेरै गौरव खुसी लागिरहेको छ होइन?
एकदम धेरै गौरव लागिरहेको छ।
साकेला भन्छ होइन, यो चाहिँ राईहरूको महान पर्व। यो चाहिँ अब विभिन्न प्रकारको अब सिल्लीहरू हुन्छ। यो सिल्ली चाहिँ जनावरहरूले गर्ने सिल्लीहरू हो जम्मै। र यसमा सबैको अब रक्षा होस्, कल्याण होस् भनेर नै यो पूजापाठ गरिन्छ। त्यही हो,
प्रकृतिलाई अब प्रकृतिलाई रोगहरू रोग व्याधहरू पनि केही नहोस् मान्छे जस्तै होइन, त्यसको लागि अब हामीले उपचार गर्नुपर्ने हुन्छ।
प्राकृतिक पूजै हो एकदम। हजुर
त्यो चाहिँ अब हाम्रो यो परम्परा होइन, पुरानो रीतिथितिलाई चाहिँ जगेर्ना गरिराख्नु पर्ने हुन्छ है।
हजुर,
त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
बाल्टिमोरमा पनि योजना गरिदिनु भएर चाहिँ होइन, हामी सबैजनाले अब हेर्न पाइयो है।
हस्
खुसी लाग्यो यसमै धेरै धेरै। ल त्यसो भन्दै ल सेवा र।
हस्, धन्यवाद। सेवा।